Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले तपाईसँग कुरा गर्नेछु कि तपाईको आफ्नो बानीको कारणले गर्दा हरेक ग्रहहरूलाई चाहिँ आफै ठिक गर्न सक्नुहुनेछ। के तपाईको त्यस्तो बानी चाहिन्छ, के तपाईको त्यस्तो विशेषतामा परिवर्तन गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईको 9वटै ग्रह शान्ति हुनेछ र 27 नक्षत्र नै शान्ति हुनेछ भन्ने भिडियो छ। र तपाईले जीवनमा के के परिवर्तन गर्न सक्नुहुन्छ र ग्रहहरूलाई आफै ठिक पार्न सक्नुहुन्छ, तपाईको बानीमा, विशेषतामा, तपाईको चरित्रमा के परिवर्तन गर्नुभयो भने चाहिँ प्रत्येक ग्रहहरू ठिक हुन्छ, योसँग जोडिएर मैले कुरा गर्नेछु। र तपाईको जीवनमा तपाईले चाहे जसरी ग्रह गोचरलाई चाहिँ आफ्नो वशमा बनाउन सक्नुहुनेछ। जस्तो तपाईको कुण्डलीमा बृहस्पति एकदमै राम्रो बनाउनु छ अथवा तपाईको बृहस्पति चाहिँ नेगेटिभ अवस्थामा छ, यो चाहिँ विशेष गरेर नीच अवस्थामा छ, बृहस्पतिले काम गर्न सकिरहेको छैन भने तपाईले कुनै मन्दिरको सरसफाइ गर्न सक्नुहुन्छ। आफ्नो प्यारेन्ट्स जो हुनुहुन्छ, आफूभन्दा ठुलो अथवा चाहिँ विशेष गरेर बुढापाकाहरू जो हुनुहुन्छ उहाँहरूको लागि आदर सत्कार गर्नुहुन्छ, खुला मनले बोल्नुहुन्छ, उहाँहरूको वरिपरि चाहिँ कुराकानी गर्नुहुन्छ, उहाँहरूलाई मनपर्ने खुसी हुने काम गर्नुहुन्छ, उहाँहरूलाई घुमाउनुहुन्छ। तपाईँले सके जति उहाँहरूलाई चाहिँ विशेष गरेर आफ्नो टाइम जति सक्नुहुन्छ अथवा आर्थिक हिसाबमा जति सक्नुहुन्छ सहयोग गर्नुहुन्छ भने बृहस्पति ग्रह एकदमै राम्रो हुन्छ। बृहस्पति जीवनको डेस्टिनीको कारक ग्रह हो। जब बृहस्पति तपाईँको बानीले परिवर्तन गर्छ तपाईँको जीवनमा डेस्टिनीको क्षेत्र पक्का हुनेछ र तपाईँको लाइफ अत्यन्तै सफल हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। विशेष गरेर मन्दिरको सरसफाइ, बुढापाकाको स्याहारसुसार अथवा विशेष गरेर चाहिँ तपाईँले कुनै सार्वजनिक स्थलको सरसफाइ गर्न सक्नुहुन्छ। यो अवस्थाले चाहिँ आफू सबैमा चाहिँ सकारात्मक बोल्नुहुन्छ, स्पष्ट कुरा गर्नुहुन्छ समाजको अगाडि भने यो अवस्थामा तपाईँको बृहस्पति ग्रह बलियो हुनेछ। यो सँगसँगै सूर्य ग्रह हुन्छ। सूर्य पिता कारक हुन्छ र सरकार कारक हुन्छ। तपाईँ सरकारको कुनै पनि पोस्टमा हुनुहुन्छ अथवा म्यानेजरभन्दा माथिको पोस्ट अथवा म्यानेजरको पोस्टको जागिरहरूको कुरा हुन्छ, यसमा जति अनुशासनपूर्वक काम गर्नुहुन्छ, आफ्नो हातको मुनि बसेर काम गर्नेहरूलाई जति इज्जत दिएर काममा लगाउन सक्नुहुन्छ, जति चाहिँ उनीहरूको जीवनसँग जोडिएर उहाँहरूसँग नजिक भएर काम गर्नुहुन्छ, जति सरकारको लागि कुनै पनि किसिमको करप्सन नगरिकन, कुनै पनि किसिमको एक्स्ट्रा पैसा नलिकन जे जस्तो स्यालेरी छ र जति तपाईँले सेवा प्रदान गर्न सक्नुहुन्छ त्यो सेवा प्रदान गर्नुभयो भने र आफ्नो बुबासँगको अथवा फादरसँगको सम्बन्धलाई स्ट्रङ गर्नुभयो भने चाहिँ तपाईँको विशेष गरेर सूर्य एकदमै राम्रो हुनेछ। जब सूर्य राम्रो हुन्छ तपाईँको जीवनमा आत्मविश्वास बढ्ने हुन्छ, कतै पनि त्यत्रो ठुलो समस्या चुनौतीहरू आउँदैन। आफूले चाहेको बेलामा चाहिँ तपाईँले निर्णय लिन सक्नुहुन्छ र जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले आफ्नो पिताको सम्मान गर्नुपर्ने हुन्छ र सरकारी क्षेत्रमा वा गैर सरकारी क्षेत्रमा जहाँ हुनुहुन्छ इज्जत साथ र इमान्दार साथ काम गर्नुभयो भने तपाईँको विशेष गरेर चाहिँ सूर्य अत्यन्त पोजिटिभ हुनेछ र सकारात्मक सूर्यलाई तपाईँको लाइफमा अगाडि बढ्नको लागि एकदमै काम गर्ने हुन्छ। यो सँगसँगै चन्द्रमाको कुरा हुन्छ। तपाईँ आफूले खाएको जो भाँडाहरू हुन्छ अथवा तपाईँको घरमा जुन जुठो भाँडाहरू हुन्छ त्यो आफै माझ्नुहुन्छ अथवा नोकरहरूलाई अथवा चाहिँ विशेष गरेर काम गर्न जसलाई राख्नु भएको छ उहाँहरूलाई लगाउनुहुन्न, जो तपाईँ आफूले खानुहुन्छ हो त्यो भाँडा तपाईँ आफै माझ्नुहुन्छ भने यो चन्द्रमा बलियो हुने हुन्छ। र तपाईँ राति अबेलासम्म बस्नुहुन्न, तपाईँको सोसियल मिडियामा चाहिँ 10 बजीभन्दा पछाडिसम्म बस्नुहुन्न, तपाईँ टाइममा सुत्नुहुन्छ, टाइममा उठ्नुहुन्छ र हरेक टाइम टेबलमा काम गर्नुहुन्छ भने तपाईँको चन्द्रमा उच्च हुनेछ। यो सँगसँगै तरल पदार्थसँग जोडिएर कसैलाई पानीको दान गर्नुहुन्छ, कसैलाई दुधको दान गर्नुहुन्छ, यो अवस्था तपाईँको जीवनमा छ अथवा तपाईँ प्लानिङमा काम गर्नुहुन्छ, टाइममा सुत्नुहुन्छ, टाइममा खानुहुन्छ, टाइममा उठ्नुहुन्छ, यो अवस्थामा चन्द्रमा बलियो हुन्छ। जब जन्मकुण्डलीमा चन्द्रमा बलियो हुन्छ तपाईँको मन र माइन्डले स्वतः स्फूर्त काम गर्ने हुन्छ र लाइफमा परिवर्तन हुन सक्ने सम्भावनाहरू चाहिँ हुन्छ। विशेष गरेर यो एस्ट्रोलोजिकल आधारमा हुन्छ। यो सँगसँगै मङ्गल ग्रहको कुरा हुन्छ। मङ्गल अनुशासनसँग निर्भर हुन्छ। तपाईमा जति अनुशासन छ, जति इमान्दारिता छ, जति आर्मीको जस्तो अनुशासन छ, जति बिहानै उठेर एक्सर्साइज गर्नुहुन्छ, जिम जानुहुन्छ, दौडिनुहुन्छ, त्यति नै मङ्गल स्ट्रङ हुने हुन्छ। र तपाईमा चाहिँ जति आफ्नो क्षमताहरू छ त्यसलाई बाहिर निकालेर प्रस्तुत गर्न सक्ने, कुनै पनि कुरालाई सही तरिकाले डिसिजन गर्न सक्ने र विशेष गरेर चाहिँ कुनै पनि कामको लागि तपाईँलाई कसैले बोलाएको छ साथीभाइले भने त्यो टाइममै पुग्ने र अत्यन्त अनुशासनमा हुनुहुन्छ भने तपाईँको मङ्गल स्ट्रङ हुनेछ। र हरेक दिन तपाईँ अनुशासनमा बस्नुभयो भने हरेक दिन तपाईँको मङ्गल स्ट्रङ हुने, निज मङ्गल भए पनि तपाईँको जीवनमा चाहिँ ठुलो सफलताहरू पाउन सक्ने भन्ने कुराहरू चाहिँ हुन्छ। विशेष गरेर यो सँगसँगै तपाईँले अर्को बानीमा परिवर्तन गर्नुपर्ने हुन्छ। जति स्त्रीको सम्मान गर्नुहुन्छ, जति चाहिँ स्त्रीहरूप्रति तपाईँको झुकाव रहन्छ र जति चाहिँ विशेष गरेर विपरीत लिङ्गीहरूसँगको कुरा पनि हुन्छ यहाँ, र विपरीत लिङ्गीहरूसँगको झुकाव रहन्छ, जति सम्मान गर्नुहुन्छ, जति आदर गर्नुहुन्छ र उहाँहरूको इच्छा बमोजिम तपाईँ जति उहाँहरूलाई मनोरञ्जन दिन सक्नुहुन्छ, यसो गर्नुभयो भने तपाईँको शुक्र बलियो हुनेछ। जब जन्मकुण्डलीमा शुक्र बलियो हुन्छ, यो अवस्थामा तपाईँको लाइफमा राम्रो रोमान्टिक लाइफहरू हुन सक्ने, आफ्नो सम्बन्धहरू अत्यन्त सुदृढ हुन सक्ने, जीवन अगाडि बढ्न सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर यो सँगसँगै शुक्र स्त्रीकारक हो र स्त्रीको सम्मान जति हुन्छ, स्त्रीले स्त्रीलाई नै गर्ने सम्मान, पुरुषले स्त्रीलाई गर्ने सम्मान अथवा कसैले पनि स्त्रीलाई गर्ने सम्मानमा चाहिँ एकदमै राम्रो छ भने शुक्र राम्रो हुन्छ। र विशेष गरेर कलाकारहरूप्रति आर्टहरू जसले गर्नुहुन्छ, जो चाहिँ सोसियल मिडियामा आफ्नो चाहिँ विशेष गरेर आफ्नो क्रिएटिभिटी, आफ्नो क्षमताले अगाडि आउनुभएको हुन्छ, उहाँहरूसँग जति तपाईँको टचमा नजिक हुनुहुन्छ, उहाँहरूलाई जति सम्मान गर्नुहुन्छ, त्यति नै तपाईँको शुक्र बलियो हुनेछ। र जति तपाईँको शुक्र बलियो हुन्छ जीवनमा त्यति नै उपलब्धिहरू अगाडि बढ्न सक्ने। शुक्र चाहिँ दैत्यहरूको गुरु भएको कारणले गर्दा विशेष गरेर व्यापार व्यवसायदेखि लिएर हरेक कुरामा तपाईँको लाइफमा चाहिँ तरलताको सिर्जना हुने र क्यास इन्कमहरूसँग जोडिएर आर्थिक उन्नतिहरूको अवस्था अत्यन्त सुदृढ हुने भन्ने कुरा चाहिँ देखिन्छ, विशेष गरेर शुक्र राम्रो भएको अवस्थामा। यो सँगसँगै तपाईँले शनि राम्रो बनाउन आफ्नो विशेषतालाई चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँको घरमा कसैलाई काम गर्न राख्नु भएको छ भने उहाँलाई निश्चित स्यालेरी दिनुभयो होला, उहाँलाई चाहिँ स्यालेरी भन्दा बाहिर कुनै बोनसहरू दिनुहुन्छ अथवा चाहिँ घरमा काम गरे बापत एक्स्ट्रा पैसाहरू दिनुहुन्छ, घरमा काम गरे पनि उहाँको सम्मान गर्नुहुन्छ, आफ्नो फ्याक्ट्रीमा मजदुर हुनुहोला, मजदुरहरूको सम्मान गर्नुहुन्छ, कुनै माग्ने भिखारीहरूको तपाईँले सम्मान गर्नुहुन्छ, इज्जत गर्न थाल्नुहुन्छ। यो अवस्थामा शनि एकदमै राम्रो हुन्छ। जति अपाङ्ग अशक्त व्यक्तिहरूको लागि चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ, जति चाहिँ सकारात्मक लाइफको लागि अरूलाई चाहिँ विशेष गरेर मोटिभेट गर्नुहुन्छ र जीवन अगाडि बढाउनको लागि चाहिँ विशेष गरेर सहयोग गर्नुहुन्छ भने तपाईँको शनि राम्रो हुनेछ। यो तपाईँको बानीको परिवर्तन अथवा तपाईँले आफ्नो बानी परिवर्तन गरेर यस्तो कार्यहरू गर्नुहुन्छ भने तपाईँको लाइफमा सकारात्मक सफलताहरू पाउन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँ जस्तो सुकै सङ्घर्षमा, कठिन परिस्थितिमा, ऋणमा वा कुनै पनि समस्यामा हुनुहुन्छ भने तपाईँ समस्याबाट तत्काल बाहिर निस्किने हुन्छ। विशेष गरेर चाहिँ आफ्नो आनी बानीको परिवर्तनको कारणले गर्दा ग्रहहरूको नेगेटिभ असर पनि कम गर्ने भन्ने हुन्छ। विशेष गरेर शनि एकदमै निचो छ भने तपाईँले जति मजदुरहरूको सेवा गर्नुहुन्छ, जति चाहिँ माग्ने भिखारीहरूको सेवा गर्नुहुन्छ अथवा तपाईँले सकेको जति दान गर्नुहुन्छ र कसैको लागि नराम्रो गालीहरू हुँदैन, न्यायिक तरिकाले काम गर्नुहुन्छ, सत्य कुरा बोल्नुहुन्छ, तपाईँको जति न्याय छ तपाईँभित्र अथवा चाहिँ कुन खराब अवस्था कुन हो, सकारात्मक अवस्था कुन हो, कसलाई कसरी छुट्याएर निर्णय गर्ने भन्ने कुरा हुन्छ। जति ढाँट्नुहुन्न अदालतमा अथवा कुनै पनि क्षेत्रमा तपाईँले कसैको लागि काम गरिदिँदा जति इमान्दार भएर काम गर्नुहुन्छ त्यति नै शनि बलियो हुनेछ। जब शनि एकदमै बलियो हुन्छ यस्तो अवस्थामा तपाईँको लाइफमा निकै ठुलो परिवर्तनहरू आउन सक्ने हुन्छ। विशेष गरेर यो सँगसँगै तपाईँले चाहिँ ग्रह दशाहरूलाई राहुको हिसाब गर्ने हो भने राहु चाहिँ विशेष गरेर पाहुनाको आदर सत्कारसँग जोडिन्छ। तपाईँको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ, उहाँलाई राम्रो सत्कार गर्नुहुन्छ, पाहुनालाई इज्जत गर्नुहुन्छ, तपाईँले कुकुरलाई खानेकुरा दिनुहुन्छ, कुकुरको इज्जत गर्नुहुन्छ, घरमा कुकुर पाल्नुहुन्छ र विशेष गरेर चाहिँ जति पाहुनाको सत्कार इज्जत गर्नुहुन्छ त्यति नै तपाईँको राहु केतु बलियो हुने हुन्छ। यो सँगसँगै तपाईँको लाइफमा चाहिँ परिवर्तन हुन सक्ने हुन्छ। जति चाहिँ आफ्नो घर परिवारमा आउनुभएको व्यक्तिलाई आदर गरेर बोल्नुहुन्छ, उहाँहरूप्रति देखाउने भावहरू तपाईँको जति सकारात्मक अवस्था रहन्छ अथवा उहाँहरूले तपाईँलाई जुन सही रूपमा हेर्नुहुन्छ, यो कुराले गर्दा पनि तपाईँको लाइफमा चाहिँ विशेष गरेर सकारात्मक परिवर्तनहरू आउन सक्ने र राहु केतु पोजिटिभ भयो भने तपाईँको जीवन अत्यन्त सुन्दर भएर जान सक्ने भन्ने कुरा चाहिँ हुन्छ। विशेष गरेर अब रह्यो बुधको कुरा। बुधमा चाहिँ तपाईँको म्यानेजमेन्टको कुरा के छ, घरमा सानो सानो कुरामा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, घरभन्दा बाहिर रहँदा सानो सानो कुरामा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, एक्लै हुँदा तपाईँ हरेक कुरामा चाहिँ म्यानेजमेन्टको कुरा हुन्छ। जब टिममा काम गर्नुहुन्छ, समूहमा बसेर काम गर्नुहुन्छ र जब ठुलो समूह बनाएर काम गर्नुहुन्छ र जब बच्चाहरूलाई चाहिँ आदर सत्कार गर्नुहुन्छ, आफूभन्दा तलको बच्चाहरूलाई चाहिँ तपाईँ प्रति स्नेह जाग्छ, तपाईँले स्नेह गर्नुहुन्छ बच्चाहरूलाई भने तपाईँको बुध स्ट्रङ हुनेछ। र जब बुध राम्रो हुन्छ तपाईँको व्यापार व्यवसाय, सामाजिक जीवन उन्नति, प्रगति, तरल क्यास ट्रान्जेक्सनहरू राम्रो हुने हुन्छ। जति तपाईँको बालबच्चाहरूको रेखदेख गर्नुहुन्छ, जहाँ बाल अनाथ गृहहरू हुन्छ त्यहाँ गएर तपाईँले सकेसम्म आफूले सके जति आर्थिक डोनेसनहरू गर्नुहुन्छ, च्यारिटीहरू गर्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको बुध स्ट्रङ हुनेछ र तपाईँको लाइफमा सकारात्मक परिवर्तनहरू चाहिँ बुधले गर्दा दिने हुन्छ। तपाईँमा आफ्नै आनी बानीहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ ग्रह सुधारको लागि। जब कुनै पनि एउटा आनी बानीमा तपाईँको कमजोरीहरू छ, तपाईँलाई चाहिँ आफै लाग्छ यो मैले गल्ती गरिरहेको छु, बुझ्नुहोस् त्यो आनी बानीसँग सम्बन्धित ग्रह तपाईँको अत्यन्त नेगेटिभ छ र तपाईँको लाइफमा परिवर्तन हुनको लागि अथवा लाइफमा सफलता हासिल हुनको लागि बिल्कुल कमजोर अवस्था त्यो ग्रहले दिने हुन्छ। विशेष गरेर जति तपाईँलाई हरेक कुराहरूसँग जोडिएर आफूलाई विश्लेषण गर्दा सकारात्मक वा पोजिटिभ रूपमा पाउनुहुन्छ त्यति नै तपाईँको ग्रहहरू कुण्डलीमा एकदमै राम्रो छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो ग्रह कुन कमजोर छ, कुन राम्रो छ, यो आफ्नो आनीबानीको कारणले गर्दा पनि विशेष गरेर थाहा हुने हुन्छ। अथवा कोही ज्योतिष हुनुहुन्छ, उहाँले कसैको आनीबानी हेर्दै, हिँडेको हेर्दै अथवा उहाँ बोलेको हेर्दै उहाँलाई कुन ग्रह कमजोर छ, कुन ग्रह उच्च छ, कुन ग्रह सफल छ, कुन ग्रहले काम गरेको छ, कुनले गरेको छैन, त्यो हेर्दै थाहा हुने हुन्छ विशेष गरेर चाहिँ। र मान्छेको आनीबानीसँग चाहिँ ग्रहहरूको विशेष गरेर चाहिँ के कस्तो अवस्था रहन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसैले आफ्नो विशेषतामा, आफ्नो चरित्रमा, आफ्नो आनीबानीमा र आफूमा आजैदेखि परिवर्तन गर्ने कोसिस गर्नुभयो र आफूलाई परिवर्तन गरेर नयाँ तरिकाले जिउने कोसिस गर्नुभयो। जति सत्यता, इमान्दारिता र निष्ठामा आफूलाई लिएर जानुभयो त्यति नै पोजिटिभ तरिकाले ग्रहहरूले काम गर्ने हुन्छ। विशेष गरेर चाहिँ ग्रहको स्वभाव अनुसार चाहिँ आफ्नो बानी बदलेर आफूलाई नराम्रो लाग्ने अथवा समाजलाई नराम्रो लाग्ने बानीहरू बदलेर अगाडि जानुभयो भने चाहिँ तपाईँको लाइफमा सकारात्मक परिवर्तन हुने हुन्छ। जो कोही राशिको लागि, जो कोही लग्नमा जन्मेको व्यक्तिको लागि, जो कोही नक्षत्रमा उपनक्षत्रमा जन्मिने व्यक्तिको लागि विशेष गरेर आफ्नो विशेषतासँग नै ग्रहहरू जोडिएको कारणले गर्दा ग्रहहरूलाई शुभ बनाउन आफ्नो विशेषताहरूलाई परिवर्तन गरेर सकारात्मक विशेषताका साथ अगाडि बढ्नुभयो भने लाइफमा सकारात्मक सफलता पाउन सक्ने भन्ने कुरा देखिन्छ। विशेष गरेर यस्तै जानकारीमूलक र रोचक भिडियो लिएर हामीहरू पुनः उपस्थित हुने हुन्छौँ अरू अरू भिडियोमा। र जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमै बेल आइकनको बटन छ, त्यसलाई पनि दबाउन नभुल्नुहोला। हवस् त, धन्यवाद।
Hey there. Subscribe to my channel. And also press this bell icon.